नमस्कार। आज हामी मेष राशिको स्वभाव, गुण, प्रवृत्ति, धर्म, व्यवहार आदि के कस्तो हुन्छ भन्ने विषयमा मेष राशिका समस्त गुण, धर्म, प्रवृत्ति, स्वभाव आदि यहाँ विवेचन गर्न गइरहेका छौँ। हजुरहरूमध्ये जो कोही मेष राशि हुनुहुन्छ उहाँहरूले आफ्नो मिलेको नमिलेको, कति मिलेको कति नमिलेको र आफ्नो मेष राशि भएकाले जीवनमा के कस्ता सुख दुःख व्यवहारगत प्रवृत्ति भोग्नु परेको छ त्यो पनि हामीलाई कमेन्टमा राख्न सक्नुहुनेछ। त्यस्तै आजदेखि हामीले यस पेजमै ज्योतिषशास्त्रसँग सम्बन्धित विविध विषयहरू राख्ने भएकाले यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट आदि पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ ढिलो नगरी मेष राशिको स्वभाव, गुण, धर्म, प्रवृत्ति आदि के कस्तो रहन्छ त? मेष राशि सृष्टिको पहिलो राशि हो। पहिलो राशि हो जसले जुन मेष राशिले जन्म, सुरुवात, प्रारम्भ आदिलाई प्रतिनिधित्व गर्दछ। त्यही गुण, धर्म, प्रवृत्ति आदिका आधारमा मेष राशिको स्वभावहरू विवेचन यहाँ गरिन्छ। सुरु गरौँ मेष राशिका स्वभावहरूबाट। मेष राशिका मानिसहरू साहसी, ऊर्जावान र आत्मविश्वासी स्वभावका हुन्छन्। यिनीहरू कुनै पनि कुरामा साहसपूर्वक अगाडि बढ्न, ऊर्जावान रहन र आत्मविश्वासी रहन कसरी सकिन्छ भनेर राम्रोसँग जान्छन्। त्यसैले यिनीहरू साहसी, ऊर्जावान र आत्मविश्वासी स्वभावका हुन्छन्। त्यस्तै मेष राशिका जातकहरू कुनै पनि काम अरूले सुरु गर्नुभन्दा अगाडि नै उनीहरूले सुरु गर्न सक्ने प्रवृत्तिका हुन्छन्। अर्थात् कुनै काम सुरु गर्न अरूभन्दा पहिले अगाडि बढ्ने हिम्मत राख्छन्। कुनै काम कसले सुरुवात गर्ने भनेर दुई चारजनाको समूहमा विवेचन भइरहेको छ भने मेष राशिका जातकहरू सुरुमै अगाडि बढेर म गर्छु भन्ने साहस र हिम्मत राख्दछन्। त्यस्तै स्वतन्त्र रूपमा निर्णय लिन र आफ्नै तरिकाले काम गर्न रुचाउँछन्। मेष राशिका जातकहरू स्वतन्त्र रूपमा आफैले निर्णय लिएर अगाडि बढ्न र आफ्नै तरिकाले काम गर्न रुचाउने स्वभावका हुन्छन्। त्यस्तै चुनौतीपूर्ण काम देख्दा डराउनुको सट्टा त्यसलाई अवसरका रूपमा लिने गर्दछन् मेष राशिका जातकहरू। अर्थात् कुनै पनि काममा चुनौती देखे भने त्यसबाट डराउनु होइन, डराउनुको सट्टा उनीहरू त्यसलाई अवसरको रूपमा झनै छिचोलेर अघि बढ्नु पर्दछ भन्ने साहस र दृढता राखेर अगाडि बढ्दछन्। त्यस्तै प्रतिस्पर्धामा आफूलाई प्रमाणित गर्न विशेष उत्साह देखाउँछन्। कसैले केही भन्यो, कसैले केही हेपेर भन्यो, कसैले अलि तल्लो स्तरको मान्छेको दर्जा दिएर केही भन्यो भनेदेखि मेष राशिका जातकहरू त्यस्तो स्थितिमा त्यस्ता स्थितिहरूलाई थिचोलेर त्यसबाट अगाडि बढेर म त्यस्तो होइन भनेर झनै त्यसलाई चाहिँ एउटा शत्रुको शत्रुतालाई पनि प्रतिस्पर्धाको रूपमा लिएर अगाडि बढ्ने किसिमका हुन्छन्। त्यस्तै लक्ष्य प्राप्तिका लागि दृढतापूर्वक अघि बढ्ने स्वभाव हुन्छन्। जबसम्म कुनै लक्ष्य राखेर त्यो लक्ष्यको प्राप्ति हुँदैन तबसम्म दृढ भएर साहस र ऊर्जावान भएर त्यो लक्ष्य प्राप्तिका लागि अगाडि बढ्दछन्। त्यस्तै कुनै पनि कुरा घुमाएर भन्दा सिधा र स्पष्ट रूपमा बोल्न रुचाउँछन् मेष राशिका जातकहरू। अरूको जस्तो यसो यसो मिठो त्यो धेरै शब्दजाल फ्याँक्न जान्दैनन् यिनीहरू, चाहँदैनन्। जे कुरा हो त्यसलाई सिधा र स्पष्टसँग यथार्थ कुरा निर्भीकताका साथ राख्न रुचाउँछन्। त्यस्तै मेष राशिका जातकहरू मनमा लागेको कुरा लामो समयसम्म लुकाएर राख्न चाहँदैनन्। उनीहरू मनमा लागेको कुरा सिधा र स्पष्ट भाषामा सबैले बुझ्ने गरी दृढतापूर्वक अगाडि राखिदिन्छन्। त्यसैले यदाकदा यो सिधा र स्पष्ट कुरा जहिले पनि अगाडि राखेको हुनाले र मनमा कुनै पनि कुरा दबाएर राख्न नसक्ने हुनाले, नचाहने हुनाले यिनीहरू यदाकदा आलोचित पनि हुने गर्दछन्। त्यस्तै मेष राशिका जातकहरू आफ्नो प्रियजनको पक्षमा आवश्यक पर्दा दृढतापूर्वक उभिन्छन्। मेष राशिका जातकहरू कसैले आफ्नो आफन्त इष्टमित्र मान्छन् भने उनीहरूलाई कुनै बाधा व्यवधान पर्दा उनीहरू शारीरिक रूपमा होस् या मानसिक रूपमा साहसी र निर्भीक भई दृढतापूर्वक उसको पक्षमा उभिन्छन्। त्यस्तै अन्याय र गलत व्यवहार देख्दा तत्काल प्रतिक्रिया दिने प्रवृत्ति हुन्छ मेष राशि। अर्थात् कसैले अन्याय गर्यो, कसैले नचाहिँदो कुरो बोल्यो भनेदेखि एकछिन चुप लागाउन त भन्दैनन् यिनीहरू, तत्कालै दृढतापूर्वक प्रतिक्रिया दिने स्वभावका हुन्छन्। हठात प्रतिक्रिया दिनु यदा कदा भने यिनीहरूलाई आपत्तिको रूपमा देखा पर्न सक्दछ। त्यही भएर कुनै पनि अन्याय सहँदैनन्। अन्याय कसैले कसैप्रति गरेको देख्यो भने तत्कालै प्रतिक्रिया दिने हुन्छन्। त्यस्तै नयाँ काम, नयाँ अनुभव र नयाँ चुनौतीप्रति उत्साहित हुन्छन् मेष राशिका जातकहरू। पुरानो कामहरूलाई निरन्तरता दिनुभन्दा पनि नयाँ काम, नयाँ जोस, नयाँ उत्साह लिएर कुनै पनि काममा अगाडि बढ्छन्। यिनीहरूले समाजलाई, देशलाई पनि नयाँ काम, नयाँ उत्साह, नयाँ विधिपूर्वक अगाडि बढ्नका लागि प्रेरित गरिरहेका हुन्छन्। त्यस्तै एउटै काम लामो समयसम्म दोहोऱ्याइरहनुभन्दा केही नयाँ गर्न रुचाउँछन् यिनीहरू। पुराना कामहरू धेरै दोहोऱ्याएर गरिरहनुभन्दा नयाँ जोस, नयाँ उत्साह भएका हुनाले नयाँ काम, नयाँ नयाँ काम गर्न चाहिँ यिनीहरू रुचाउने गर्दछन्। त्यस्तै नेतृत्व गर्ने अवसर पाएमा आफ्नो क्षमता राम्रोसँग देखाउन सक्छन् मेष राशिका जातकहरू। मेष राशिका जातकहरू कोही प्रति नदब्ने, अपितु उनीहरूलाई सही मार्गनिर्देशन दिएर अगाडि बढाउन सक्ने गुण, स्वभाव र क्षमता भएका कारण यिनीहरूको हातमा नेतृत्व आयो, यिनीहरूले नेतृत्व गर्ने अवसर पाए भने आफ्नो क्षमता राम्रोसँग प्रस्तुत गर्न सक्दछन्। त्यस्तै अरूले निर्देशन दिनुभन्दा आफूले नेतृत्व गर्न रुचाउँछन्। अरूको निर्देशन मान्नभन्दा आफ्नो निर्देशन अरूले मानिदियोस् भनेर आफूले निर्देशन गर्न, नेतृत्व लिन चाहिँ रुचाउँछन् यिनीहरू। त्यस्तै कठिन अवस्थामा पनि साहसिक रूपमा साहस नहार्ने स्वभाव हुन्छ यिनीहरूको। जस्तोसुकै कठिन परिस्थिति आओस् त्यसलाई कसरी छिचोलेर अगाडि बढ्ने भन्ने यिनीहरूलाई लागिसक्छ। त्यस्तै अरूले निर्देशन दिँदाखेरि त यिनीहरू सुन्छन्, तर अरूले पनि त्यो निर्देशन सही रूपमा दिन सकेनन् भने उनीहरूलाई नै यसरी निर्देशन दिनुपर्छ भनेर सिकाउने समेत क्षमता रहेको हुन्छ। त्यस्तै छिटो निर्णय लिन सक्ने क्षमता हुन्छ मेष राशिमा। यिनीहरू तत्कालै निर्णय लिन सक्छन्, दृढतापूर्वक र साहसपूर्वक कुनै पनि निर्णय लिन सक्छन्। धेरै बेर हिचकिचाउने, के गर्ने होला, कसो गर्ने होला भन्ने प्रवृत्तिका हुँदैनन्। तत्कालै निर्णय लिन सक्ने क्षमताका हुन्छन्। तर यदाकदा हतारमा निर्णय लिनु घातक समेत हुन सक्छ। ती चिजलाई चाहिँ मेष राशिले विशेष सावधानीपूर्वक मनन गर्नुपर्ने हुन्छ। त्यस्तै उत्साहमा काम सुरु गर्ने स्वभाव हुन्छ मेष राशिको। कुनै पनि काम सुरु गर्दा एकदमै उत्साह, जोस, जाँगर आदिपूर्वक सुरु गर्ने गर्छन्। तर कहिलेकाहीँ अधैर्यताको कमीले गर्दा, धैर्यताको कमीको कारणले गर्दा बीचमा अन्य क्षेत्रतिर त्यो काम पुरा नभइकन अन्य क्षेत्रतर्फ आकर्षित हुन पनि सक्छन्। अथवा सुरु सुरुमा जोस होस सबै भए पनि बीचमा गएपछि के हो के हो भन्ने समेत हुन सक्दछ। त्यस्तै प्रतिस्पर्धी स्वभाव भएकाले हारलाई सहजै स्वीकार गर्न गाह्रो हुन्छ मेष राशिका जातकहरूलाई। यिनीहरू प्रतिस्पर्धा, कोहीसँग नडगमगाउने, कोहीसँग नहार्ने स्वभाव प्रवृत्ति भएका हुनाले यिनीहरू सहजै हार स्वीकार गर्न सक्दैनन्, चाहँदैनन्। त्यस्तै आफूले चाहेको कुरा प्राप्त गर्न मेहनत र जोखिम लिन तयार रहन्छन् सधैँ। आफूले केही चिज प्राप्त गर्छु भनेर दृढतापूर्वक जब मेष राशिका जातकहरू अग्रसर हुन्छन् तब आफूले चाहेको कुरा प्राप्त नगरेसम्म मेहनत र त्यसमा जस्तोसुकै जोखिम मोल्न परे पनि जोखिम मोल्न तयार हुन्छन्। त्यस्तै आत्मसम्मान र स्वतन्त्रतालाई धेरै महत्त्व दिन्छन् मेष राशिका जातकहरू। उनीहरूलाई आत्मसम्मान र स्वतन्त्रता एकदमै प्यारो हुन्छ। कसैले उनीहरूको आत्मसम्मानमा ठोस पुर्यायो, कसैले आत्मसम्मानमा अथवा उनीहरूको स्वतन्त्रतामा प्रतिबन्ध लगायो, बन्देज लगायो, रोक्ने कोसिस गर्यो भने यिनीहरू सहँदैनन्। यिनीहरूलाई आत्मसम्मान, सबैको आत्मसम्मान र स्वतन्त्रता प्यारो हुन्छ। यिनीहरू कसैलाई अरूलाई पनि उनीहरूको आत्मसम्मान र स्वतन्त्रतामा हस्तक्षेप गर्दैनन् र आफूलाई पनि कसैले आफ्नो आत्मसम्मान र स्वतन्त्रतामा हस्तक्षेप गरेको मन पराउँदैनन्। त्यस्तै प्रेममा स्पष्ट, उत्साही र समर्पित हुन्छन् मेष राशिका जातकहरू। यिनीहरू प्रेममा धेरै लतरपतर भन्दा स्पष्ट स्वभाव देखाउने, उत्साही र समर्पित प्रवृत्तिका हुन्छन्। तर मेष राशिका जातकहरूलाई कतिपय प्रेमीहरूले अथवा प्रेमिकाहरूले नबुझेर छोड्ने प्रवृत्ति समेत हुन्छ। यिनीहरूको सिधा र स्पष्ट व्यक्तित्व जो कोहीले बुझ्न सक्दैन। त्यस्तै आफूले माया गरेको व्यक्तिको सुरक्षा र सम्मानका लागि दृढ भएर उभिने स्वभाव हुन्छ मेष राशिका जातकहरूको।
मेष राशि आफूले कसैलाई माया गरेको छ, प्रेम गरेको छ भने उसको पक्षमा दृढतापूर्वक अगाडि बढ्दछन्। त्यस्तै सम्बन्धमा झुट, छलकपट र अत्यधिक नियन्त्रण मन पराउँदैनन् मेष राशिका जातकहरू। सम्बन्धमा सिधा, स्पष्ट र यथार्थ प्रवृत्ति मन पराउँछन्। त्यसैले सम्बन्धमा झुट, छलकपट र नियन्त्रण यिनीहरूलाई मन पर्दैन। ब्यालेन्स, सन्तुलनका साथ नियन्त्रण त ठिकै छ, तर अत्यधिक सन्तुलन, अत्यधिक स्वतन्त्रतामा हस्तक्षेप यिनीहरू मन पराउँदैनन्। त्यस्तै रिस छिटो उठ्न सक्छ मेष राशिका जातकहरूलाई। अग्नि तत्त्व प्रधान राशि भएकाले मेष राशिहरूलाई रिस छिटो उठ्न सक्छ, तर मनमा लामो समयसम्म द्वेष राख्ने प्रवृत्ति भने हुँदैन। मेरो त मनमा लागेको थियो, नउकलिकन सकिनँ, त्यही भएर मनमा लागेको कुरा भने भन्छन्, तर त्यसलाई द्वेषको रूपमा मनमा लिएर दीर्घकालसम्म बस्दैनन् यिनीहरू। अत्यधिकै भयो भने अलग कुरा, नत्र दीर्घकालसम्म कसैले रिस उठाएको थियो भनेर त्यसलाई द्वेषको रूपमा लिएर बस्दैनन् यिनीहरू। त्यस्तै आफूले गल्ती गरेको महसुस भएपछि पुनः सुधार गर्ने क्षमता राख्छन् यिनीहरू। आफूले कुनै गल्ती गरेको छ भनेदेखि तत्कालै अलिकति चाँडो प्रतिक्रियावादी अग्नि तत्त्व प्रधान भएकाले कहिलेकाहीँ गल्ती पनि हुन सक्छ, नहुने होइन, मान्छेबाटै गल्ती हुन्छ, जोसुकैबाट गल्ती हुन्छ, तर तिनीहरूलाई केही समयपछि महसुस गरेर सुधार्ने प्रयत्न गर्छन् मेष राशिका जातकहरू। त्यस्तै अरूलाई पनि हौसला र ऊर्जा दिन सक्ने स्वभावका हुन्छन् मेष राशिका जातकहरू। अरूलाई पनि यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर एकदम मोटिभेट गर्ने क्षमताका हुन्छन् मेष राशिका जातकहरू। अरूलाई जोस जाँगर पैदा गराउन सक्ने क्षमताका हुन्छन् मेष राशिका जातकहरू। त्यस्तै आर्थिक जीवनमा कमाउने अवसर खोज्ने साहस हुन्छ यिनीहरूको। कसरी पैसा कमाउने, कसरी उ गर्ने भन्ने सबै क्रियाहरू यिनीहरूले साहसिक रूपमा सोच्दछन्। हिमाल आरोहण गर्ने, स्पोर्ट्सहरूमा खेल्ने, त्यस्तै यसका साथसाथै मेष राशिका विशेष पक्षहरू पनि रहेका छन्। मेष राशिको गुण, स्वभाव, धर्म, प्रवृत्तिमा विशेष केही पक्षहरू रहेका छन् जो हामी क्रमशः बताउनेछौँ। सङ्कटको समयमा अगाडि बढेर जिम्मेवारी लिन सक्ने प्रवृत्ति विशेषता हुन्छ यिनीहरूमा। त्यस्तै अरूले असम्भव भनेको काममा पनि प्रयास गर्ने वा अगाडि बढ्ने क्षमता हुन्छ मेष राशिमा। त्यस्तै आफ्नो मानिसमाथि अन्याय हुँदा अत्यन्त दृढतापूर्वक उसको पक्षमा उभिन सक्ने प्रवृत्ति हुन्छ मेष राशिमा। त्यस्तै काममा परिणाम छिटो देख्न चाहने भएकाले ढिलाइ मन नपर्न सक्छ मेष राशिलाई। काम गरेपछि तत्कालै त्यसको परिणाम देखियोस् वा सही समयमा त्यसको परिणाम देखियोस् भन्ने स्वभाव हुन्छ, त्यसैले ढिलाइ मन नपर्न सक्छ। त्यस्तै साहसिक यात्रामा रुचि हुन्छ मेष राशिको। मेष राशिका जातकहरू प्रायशः पुलिस, सेना, आर्मी, गार्ड, रक्षा विभाग, गुप्तचर विभाग, सेनापतिसँग सम्बन्धित विभाग, सुरक्षा निकायसँग सम्बन्धित कुनै पनि विभाग, हिमाल आरोही, साहसिक यात्रा गर्नेहरू, स्पोर्ट्स क्षेत्र, खेलकुद क्षेत्रमा लाग्ने जातकहरू अनि त्यस्तै फिल्डमा गएर उत्रेर काम गर्नुपर्ने कुनै पनि साहसिक कामहरूको क्षेत्रमा मेष राशिका जातकहरू सदैव अग्रसर हुने गर्दछन्। त्यही क्षेत्रमा यिनीहरू प्रायशः हुने गर्दछन्। त्यसैले यात्रा, साहसिक यात्रा, खेलकुद, शारीरिक सक्रियता र प्रतिस्पर्धात्मक क्षेत्रमा मेष राशिका जातकहरूलाई स्वतः नै आकर्षण हुन सक्दछ। यही क्षेत्रमा यिनीहरू रम्न सक्दछन्। त्यस्तै अर्को पक्ष भनेको आफ्नो कमजोरी भन्दा आफ्नो क्षमता देखाउन चाहन्छन्। आफ्नो कमजोरीलाई एक पक्षमा राखेर, एकतिर राखेर आफ्नो क्षमता के छ त्यो देखाउन चाहन्छन् मेष राशिका जातकहरू। त्यस्तै जीवनमा पराजय आए पनि पुनः उठेर अगाडि बढ्ने क्षमता हुन्छ मेष राशिहरूमा। पराजय त यदाकदा सबैले भोग्नुपर्छ। भगवानहरूले पनि यो भौतिक लोकमा पृथ्वीमा आएपछि पराजय भोग्नुपर्छ केही समयका लागि भने हामीले भोग्नु नपर्ने भन्ने के छ र? तर मेष राशिको विशेषता यो हो कि पराजय भोगे पनि त्यसका साथसाथै एकचोटि पराजय भइएला, दुईचोटि भइएला, तिनचोटि भइएला, तर चतुर्थ पटक अवश्य नै त्यसमा सफल भइन्छ भनेर पुनः उठेर निर्भीकताका साथ, दृढताका साथ उठेर अगाडि बढ्ने क्षमता हुन्छ मेष राशिमा। त्यस्तै मेष राशि सुरुवाती शक्ति हो, पहलको राशि हो। कुनै पनि क्रियामा, कर्ममा, कुनै पनि काममा पहिलो कदम चाल्न मन पराउँछ। यो नै मेष राशिको स्वभाव हो। हजुरहरूको जो जो मेष राशि हुनुहुन्छ उहाँहरूको यी विषय कतिको मेल खान्छ आफू कुन ठाउँदेखि हुनुहुन्छ र हजुरहरूको राशि मेष हुनेले मेरो राशि मेष भनेर कमेन्टमा लेख्न नभुल्नुहोला। त्यस्तै हाम्रो च्यानललाई सब्सक्राइब गरेर ज्योतिष सम्बन्धी विविध विषयहरू, राशि, भाव, ग्रह, विविध दोषहरू र आफ्ना प्रश्नहरू समेत कमेन्टमा लेख्न नभुल्नुहोला। हामी कमेन्ट हेरेर त्यसको प्रतिक्रिया दिनेछौँ। हस् त।